झापाको टिम है।
के भयो यो? हामी जानुपर्ने? त्यही त नि। लु के हो, कता पेले त गइगयो त।
अब झापाको टिम यहाँनिर उकालोमा पाइप तानेर गलिसक्नु भएको छ धेरै श्रमदाताहरू। यहाँ स्वतन्त्र नागरिक समाजका अध्यक्ष पनि हुनुहुन्छ। नमस्कार सर।
नमस्कार।
अहिले चाहिँ धरानको भूमिमा छौँ है।
हजुर, काम गर्दै।
ए एकदमै काम गरिरहेको छौँ है।
हजुर हजुर हजुर
अब यहाँलाई चाहिँ त अनुभव चाहिँ नसोधिनँ है।
हजुर।
धरानको खानेपानीको लागि भनेर यहाँलाई त्यति धेरै चासोका साथ यसरी श्रमदान अभियान जोडिरहनु भएको छ। यहाँलाई चाहिँ त्यो कुराहरू धराने जनताहरूको पिर चिन्ता के कारणले हुन्छ त यहाँलाई?
यो अब हामीले देखिरहेका छौँ, धरानमा पानीको ठुलो समस्या छ। धरानका जनताहरू काकाकुल अवस्थामा रहेका थिए। मेयर हर्क साम्पाङ आदरणीय मेयर उहाँले पनि वास्तवमा म जनतालाई पानी खुवाएरै छाड्छु भन्नुभयो। सरकारी काहीँ चाहिँ उहाँले कति ठाउँमा सरकारी बजेटहरू पहल गर्दा पनि उहाँलाई साथ नदिइसकेपछि उहाँले एउटा अठोट गर्नुभयो, जुन अठोट अत्यन्तै महत्त्वपूर्ण छ। जो अठोट चाहिँ सामान्य मानिसले गर्न पनि सक्दैन। सायदै मान्छेले भन्दा यो जङ्गलमा यस्तो भुरपाखामा पानी लगाएर पाइप बिछाएर पानी खुवाउँछु भन्यो भने सायदै बाउलै भन्थ्यो होला। तर उहाँले सम्भव गरेर देखाउनु हो। त्यो सफल भएको छ। पानीको पाइपहरू तानिएका छन्, पानी झरिरहेको छ। क्रमशः यस्ता पाइपहरू हजारौँ चाहिँ पाइपहरू अहिले तान्ने क्रम जारी छ। अहिले मेयर हर्क साम्पाङ पनि अहिले सँगसँगै लगाएर पाइप तानिरहनु भएको थियो, मैले देखिरहेको छु। त्यसले गर्दाखेरि यो एउटा अद्भुत शक्ति जस्तो नि है, अद्भुत शक्ति जस्तो चाहिँ एउटा हर्क साम्पाङले जुन एउटा विश्वास, अठोट, आँट, साहस गर्नुभयो नि, उहाँको यो यसलाई सलाम गर्नुपर्छ। जसले हामी सारा नेपाली देशवासी, यो म झापाबाट आइरहेको छु, उहाँको यो जुन उहाँले गरेको यो देख्दा पनि हामीलाई त्यहाँ झापा भद्रपुरमा पनि स्वतन्त्र नागरिक समाज गठन भएर यस्ता कार्यहरू गर्न चाहिँ एउटा हौसला मिल्यो। हामी गठन भएर हामीले त्यहाँ पनि श्रमदान गरिरहेका छौँ। आज 32औँ हप्ताको श्रमदानमा हामी यहाँ आइपुगेका छौँ। म गलेकोले गर्दा अलिक सास बढिरहेको छ, माइन्ड नगरिदिनु होला।
ठिक छ हजुर। ठिक छ, ठिक छ। यो कुराहरू जस उहाँ चाहिँ भद्रपुर स्वतन्त्र नागरिक समाज भद्रपुर झापाका उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ र उहाँको आज समिता राई उहाँले र उहाँको संयुक्त टिममा आज 3वटा बसमा चाहिँ आउनु भएको छ धराने जनताको खानेपानीको लागि भनेर।
हजुर, म चाहिँ पश्चिम छु।
धरानमा यसरी खानेपानीको लागि श्रमदान अभियान हुन्छ, तर यो धरानको खानेपानी दमक के अरे भद्रपुर झापामा पुग्दैन, तैपनि धरान जनताको यति धेरै प्यास मेटाउनको लागि परिरहनु भएको छ। अब तपाईँको जुन भद्रपुरमा स्वतन्त्र नागरिक समाजले चाहिँ हालसम्म के के कामहरू गर्दैछ?
हजुर, हामीले अहिले अब यस्तै अब यस्तो खालको महत्त्वपूर्ण काम त हामीले त्यत्रो धेरै गर्न सकिरहेका छैनौँ, किनकि हामी भर्खर भर्खर चाहिँ एउटा त्यहाँ स्थापित भइरहेका छौँ। हामीलाई अहिले साथ सहयोग त दिइराख्नु भएको छ त्यहाँका जनताहरूले, तथापि हामीले चाहिँ अब जे सोचिरहेका छौँ त्यो त्यति त गर्न सकेका छैनौँ। तथापि अब त्यहाँका चाहिँ फोहोर मैलाहरू सफा गर्ने, विभिन्न सङ्घ संस्थाहरूमा वृक्षारोपणहरू गर्ने, तुलफुलका बिरुवाहरू लगाउने, स्कुल सरसफाइ गर्ने एउटा चेतनामूलक किसिमले चाहिँ हामीले काम गरिरहेका छौँ। एउटा सभ्य समाजको निर्माण गर्ने किसिमले काम भइरहेको छ। हामी त के चाहन्छौँ भने वास्तवमा भद्रपुरमा पनि यस्ता विकास निर्माणको कामहरू जनता आफै स्वतःस्फूर्तसँगले जागेर यसरी गर्न सकियो भने पनि विकास हुन्छ भन्ने उदाहरण हो। यहाँ जनताहरू यहाँ आएर हेर्न र सहभागिता हुनको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु।
अब धरानको सवालमा भन्ने हो भने धरानमा स्थानीय सरकार प्रमुख स्वयं आफै श्रम अभियानको नेतृत्व गरिरहनु भएको छ।
हजुर हजुर
यहाँले चाहिँ फरक तरिकाले समाजमा बसेर र सामाजिक रूपले नेतृत्व गरिरहनु भएको छ।
हजुर,
स्थानीय सरकारबाट चाहिँ यहाँले के के कुराहरू सहयोग आएको छ कि छैन?
यहाँ भन्नु
हजुर, तपाईँको भद्रपुरमा सरकारले के के सहयोग गरेको छ तपाईँहरूलाई?
हाम्रो भद्रपुरमा स्थानीय सरकारबाट त केही पनि सहयोग छैन।
छैन।
हामीलाई त्यतै बरु त्यस्तो सहयोग भन्दा पनि अब वार्ड सचिवले सहयोगै छैन भन्दाखेरि वार्ड सचिवहरूले चाहिँ हामीले फोहोर टिपेका ठाउँमा गाडीभन्दा कहिलेकाहीँ गाडी पठाइदिनुहुन्छ, कहिलेकाहीँ त पठाउनु पनि हुन्न। कहिलेकाहीँ फोहोर टिपेर हामी नालाको फोहोरहरू सफा गर्छौँ, सफा गरेर थुपार्छौँ, त्यो फोहोर धरी उठाइदिनुहुन्न, त्यस्तो समस्याहरू पनि छ। तथापि जनताले चाहिँ बुझेका छन्, जनताले चाहिँ हामीलाई साथ दिइराख्नु भएको छ। वास्तवमा त बुझ्नुहुन्छ, किनभने अहिले धेरै साथ दिनुभएको छ। त्यसमा पनि वास्तवमा हर्क साम्पाङको एउटा उहाँलाई देखेर, उहाँलाई गरेको कामको मूल्याङ्कन गरेर पनि हामीलाई साथ दिएको हो भन्ने लाग्छ।
ए भनेपछि स्थानीय सरकारबाट यहाँहरूले खासै त्यति धेरै अपेक्षित रूपमा सहयोग नभए तापनि यहाँहरूको काम चाहिँ निरन्तर चलिरहेको छ।
त्यस्तो सहयोग पाएको छैन, सहयोग चलिरहेछ।
अबको योजना के छ यहाँले चाहिँ सामाजिक रूपले भद्रपुर बनाउने अभियानमा?
हामीले अब भद्रपुरलाई एकदमै हराभरा सुन्दर भ्रष्टाचार मुक्त राख्दै भद्रपुरको उन्नतिको लागि हामी लाग्छौँ। हामीले एउटा प्रण गरेको छौँ, जसरी हर्क साम्पाङले यहाँ गरेर देखाइराख्नु भएको छ, त्यो प्रण हामीले भद्रपुरमा गरेका छौँ। सम्भवतः अब जनताले कति साथ दिनुहुन्छ। यहाँ धरानी जनता चाहिँ उहाँले साथ दिनुभयो, उहाँले चाहिँ जितिसकेर उहाँले जुन देखाएको प्रतिबद्धताहरू पुरा गरिराख्नु भएको छ, जनताप्रति एकदमै अगाध प्रेम चाहिँ उहाँको चाहिँ झल्किन्छ, देशप्रतिको माया झल्किन्छ, हामीले देखिरहेका छौँ। हामी पनि भद्रपुरमा वास्तवमा एकदमै निष्पक्ष ढङ्गले एकदमै लागेका छौँ। हाम्रो कुनै स्वार्थ छैन, हामी लाग्छौँ, तर त्यहाँका जनताले पनि बुझिदिनु होला, बुझ्नु होला भन्ने अपेक्षा छ।
अब धरानको स्थानीय सरकार र भद्रपुर झापाको स्थानीय सरकारमा धेरै फरक छ। दलबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। दलबाट निर्वाचित जनप्रतिनिधि भएको हिसाबले यस्तो खालको नयाँ खालको सामाजिक काममा खासै उहाँहरूको प्रतिबद्धता चाहिँ देखिँदैन। अब उहाँहरूले जानकारी नभएर हो जस्तो लाग्छ कि यहाँले कि उहाँको जो चाहिँ नीति निर्माणकै कारणले रोकियो, के कारणले चाहिँ तपाईँले साथ दिएन जस्तो लाग्छ?
होइन, यो त यस्तो छ, अब भद्रपुरको मात्र नभए समग्र नगरपालिकामै जुन पार्टीका प्रतिनिधिहरूबाट सञ्चालन भइरहेको छ, त्यहाँ चाहिँ अब जनताले पनि के देखिरहेका छन् भने त्यहाँ चाहिँ राम्रो काम भनौँ न, अब भ्रष्टाचार नगरिकन एकदमै काम हुन्छ भन्ने जनतामा विश्वास छैन। अहिले पार्टीका दलमा भएका ती नेतृत्वहरू, मेयर होइन, मेयरहरू, उपमेयरहरू, उहाँहरूले चाहिँ श्रमदान आह्वान गर्नुभयो भने पनि जनता उहाँहरूलाई साथ दिँदैनन्। किन दिँदैनन् भने जनताले के बुझेका छन्, उहाँहरू चाहिँ भ्रष्टाचार गर्ने भने सिधै हट्ने भन्नुहुन्छ। यहाँ चाहिँ विश्वास हो, यहाँ हर्क साम्पाङ एकदम इमान्दारी हुनुहुन्छ।
भनेपछि
उहाँले एक इन्च काहीँ तलमाथि गर्नुहुन्न, उहाँले एक पैसा भ्रष्टाचार गर्नुहुन्न, जनताको लागि खटिराख्नु भएको छ, पसिना बगाइराख्नु भएको छ भनेर जनताले देखेका छन्। धरानवासीले मात्रै होइन, देशभरिका जनताले देखेका छन्। त्यसको परिणाम यो श्रमदान हो। यसरी जङ्गलको हेर्नुहोस् त डाँडा, त्यो डाँडामा कहाँ है करिब करिब 2-3 किलोमिटर तल छ, यता तपाईँको त्यसरी नै तल हामी छौँ। यसरी चाहिँ काम भइरहेछ।
उकालोमा पाइप तान्नु परिरहेछ है।
तपाईँको लड्दै पढ्दै उठ्दै मेयर साहब आफै अहिले यहीँ सँगसँगै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, यसरी काम गरिरहेछ
भनेपछि राजनीतिक पार्टीहरूले यसरी सामाजिक कामहरू जो चाहिँ श्रमदानको अभियान चलाउँदाखेरि पनि उहाँहरूको विश्वसनीयता गुमिसक्यो। अब तपाईँको भद्रपुरको जुन जनप्रतिनिधिले श्रमदान अभियान चलाउनु भयो भने तपाईँहरू जानुहुन्न, त्यसको मतलब
हो। हामी त्यो जान नै हामीलाई गाह्रो छ क्या, किनभने जहाँ हामीलाई यहाँ निष्पक्ष छ, यहाँ चाहिँ कुनै खालको त्यस्तो गतिविधि, नराम्रो गतिविधि, भ्रष्टाचार हुँदैन भन्ने हामीलाई विश्वास हुँदैन।
विश्वास लाग्छ लाग्दैन? गाह्रो छ।
हामी मात्रै होइन, हामीले कसैलाई दोष्न आवश्यक छैन, हामी मात्रै होइन, सारा जनतालाई त्यो के थाहा छ भने यहाँ सारा करप्सन छ, यहाँ सारा फल्ट छ। अब यहाँ गएर हामीले त्यो श्रमदान गरेको कुनै अर्थ छैन भन्ने छ। तर हामीले आह्वान गर्दा चाहिँ आइराख्नु भएको छ।
ए
बरु के छ भने कहिलेकाहीँ हामी 200-250 300 जना हुन्छ, एउटा सामान्य नगरपालिकामा पनि त्यो पनि भर्खर भर्खर सुरु गरेका छौँ, अगाडि बढ्दैछौँ।
हजुर, ठिक छ।
ल साथी हो,
अब यसरी अगाडि बढाइरहनु भएको छ।
अनि यस्तो छ, भद्रपुरमा पनि सायद जनताले बुझ्नुहुन्छ
हजुर, जस सुरुवात भइसकिएको छ।
भइसकेको।
अब यसले सामाजिक स्तरमा अझ आफ्नो छवि बनाउनको लागि प्रयासरत छ होइन त स्वतन्त्र नागरिक समाज?
आज मात्रै यहाँलाई जानकारी गरौँ, यहाँ हामी आज भद्रपुरबाट मात्रै हामी करिब करिब तपाईँको 100को सङ्ख्यामा छौँ। जिल्लाभरिबाट त आज हामी 100को सङ्ख्यामा लगभग छौँ।
160 170 त्यस्तै अनुमानमा आएको छ भन्ने कुरा छ 3वटा बसमा।
तपाईँको 3वटा बसेर चाहिँ हामी झापाबाट त लगभग 300-400 हामी लगभग छौँ। भनेपछि त्यो एउटा त्यो धरानले एउटा सिकाइरहेको छ, त्यो झापाले पनि केही सिकिरहेको छ, हामी भद्रपुरले पनि केही सिकिरहेको छौँ।
भनेपछि अबको विकास भनेको नेताहरूको जुन तन्त्रभन्दा जनताको जनतन्त्र मार्फत र जनश्रमदान र जनताबाटै काम भयो भने मात्र यो विकास, नेपालको विकास सम्भव छ, नत्र सत्ता परिवर्तन, पार्टी परिवर्तनले विकास नहुने। यहाँलाई के लाग्छ?
त्यसो त मेरो प्रश्न, मलाई मेरो धारणा चाहिँ के छ भने नि, अब यो अहिले स्वतन्त्र मेयरहरूले 3 ठाउँ जित्नुभयो, उहाँहरूले चाहिँ काम गरेको देख्दा स्थानीय निकाय चुनाव स्वतन्त्रै हुनुपर्छ भन्ने देखियो।
त्यति चाहिँ एकदम त्यो सत्यता साबित भइसकेको छ। अब आउने स्थानीय निकाय चुनाव स्वतन्त्र हुनुपर्छ, राज्यले गर्दैन, दलहरूले गर्दैनन्, जनता आफै सजग भएर स्वतन्त्र व्यक्तित्व, त्यो पनि सक्षम व्यक्तित्व, इमान्दार व्यक्तित्वलाई छान्नुपर्छ र यसरी गर्नुपर्छ।
हुनुपर्छ। छान्नुपर्छ।
त्यो एउटा पाटो रह्यो। अर्को पाटो चाहिँ वास्तवमा यो मुलुक बिग्रेकै भनेको यो दलहरूले, अब दलहरूले मिलेर चाहिँ शासन चलाइरहेका छन्, सरकार चलाइरहेका छन्, त्यसरी चाहिँ बिग्रेको हो। अब यहाँ के छ भने कुनै दलभन्दा फरक व्यक्ति चाहिँ यहाँबाट सम्भावना देखियो भने ठुला ठुला दलहरू पनि मिल्न तयार हुन्छन्, दल दल मिलेर चुनावै लड्छन्, जितेपछि पनि मिलेर अघि बढ्छन्, तर त्यो सबै के को लागि भन्दाखेरि मिलेर खानु। त्यसले गर्दा त्यो जनताले बुझ्नुपर्छ। अब आउने चाहिँ हामी जनता सारा देशवासीले बुझेर हामीले चाहिँ यो प्रत्यक्ष कार्यकारी प्रमुख राष्ट्रपति होस् या प्रधानमन्त्री होस्, त्यो व्यवस्थामा लाग्नुपर्छ। पार्टी लाग्दैन। किन लाग्दैन भन्दा उहाँहरूले बाँडेर खान पाउनु भएको छ, पालो गरिगरी खान पाउनु भएको छ।
लाग्दैन।
अहिले केपी ओली हुनुहुन्छ, अब 1.5 वर्ष पछाडि शेरबहादुर देउवाको पालो हो, त्यो प्रश्न छ। यसरी चलिरहेछ। यसरी चलेपछि अब चाहिँ तपाईँको निष्पक्ष हर्क साम्पाङ जस्ता व्यक्तित्वहरू चाहिँ आउनुपर्छ, यो मुलुकलाई अगाडि लिड गर्नुपर्छ र त्यस्ता स्वच्छ छवि भएका नेतृत्वले मात्रै यो देश बन्छ।
अब यहाँ
जनताले साथ दिनुपर्छ, जनता लाग्नुपर्छ, जनताले लागेर जनताले आन्दोलन गर्न तयार हुनुपर्छ।
हस्, धन्यवाद।
यो धरानको यो जुन हजारौँ लाखौँ चाहिँ श्रमदाताहरूले सिन्चिएको यो भूमिबाट म उद्घोष गर्छु, जनताहरू तपाईँहरू अब लाग्नुहोस्, आन्दोलन गर्न तयार हुनुहोस्। अब प्रत्यक्ष कार्यकारी प्रमुख हुने व्यवस्था हुन आवश्यक छ।
प्रमुखको लागि। अब यहाँको जुन गृह जिल्लाकै हुनुहुन्छ अहिलेको जुन सरकार प्रमुख पनि, अब उहाँले त भनिरहनु भएको छ, ल ठिकै छ नि त, त्यो पनि संविधान संशोधन गरेर संविधानको त्यो ढोका खुला गरेका छौँ, द्वितीय बहुमतबाट एकलौटी रूपमा तपाईँहरू आउनुहोस्, संविधान संशोधन गर्नुहोस्, प्रत्यक्ष कार्यकारी प्रमुख छान्नुहोस्, आउनुहोस् न भनेर भनिरहनु भएको छ, त्यो सम्भव छ?
हजुर हजुर, होइन उहाँले त के के भन्नुहुन्छ कि उहाँले त अब केरा पालन पनि भन्नुहुन्छ होइन, मरिचको ठुला ठुला बोट पनि भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ तिर नजाउँ है, उहाँले के भन्नुहुन्छ तिर नजाउँ।
यथार्थ चाहिँ अर्कै छ होइन त?
तर कुरा के चाहिँ हो भने उहाँले के चाहिँ भन्न खोजेको पनि हो भने नि, उहाँले चाहिँ दलहरू मिलेर भए पनि हामी हुन दिँदैन भन्न खोजेको। हामी सबै दलहरू मिल्छौँ, तिमीहरूले भने चाहिँ हुन दिँदैन भन्न खोजेको चाहिँ हो।
त्यही भन्नु।
फेरि त्यो पनि जनताले बुझ्नुपर्छ।
त्यही। हस्, धन्यवाद यहाँलाई।
हस् हस्।
ल।